यो कोर्ट अझै अपाङ्गता मैत्री छैन कि, उता उतैसम्म ढलान गर्नुपर्छ, यता उतैसम्म ढलान गर्नुपर्छ, लडै लडै गर्छ बिचरा। महानगरले चाहिँ बास्केटबल कोर्टमा चाहिँ पैसा हाल्दैन, सबै प्रदेश खेलकुदबाट हाल्छ। माग त गरेको दुई तिनचोटि प्रतियोगिताको लागि त दिन्छ।
क्षेत्रमा चाहिँ महानगर स्तरीय यो खेल प्रतियोगिताको आयोजना गरेको छ। यो विशेष वर्गको लागि, महत्त्वपूर्ण वर्गको लागि यो महत्त्वपूर्ण खेलको आयोजना गरेको छ। यसको लागि आयोजकप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र सहभागी खेलाडीहरूप्रति म शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूले यो विशेष गरेर पोखरा महानगरपालिकाको खेलकुद विकास समितिले मैले अहिले भर्खर बुझेअनुसार चारवटा विधामा चाहिँ खेल प्रतियोगिताको आयोजना गरेको छ र अहिले चाहिँ यहाँ व्हिलचेयरवाला पुरुष तथा महिला बास्केटबलको चाहिँ यहाँ सुरु हुन गइरहेको छ। तपाईँहरू सबैजनालाई मैले शुभकामना दिन चाहन्छु। आफूमा भएको क्षमता, खुबी र चाहिँ प्रतिभालाई चाहिँ तपाईँहरूले उत्कृष्ट देखाएर उत्कृष्टता हासिल गर्न सकोस्, शुभकामना छ। स्वाभाविक खेल भनिसकेपछि फर्स्ट सेकेन्ड थर्डको कुरा रहन्छ र उत्कृष्ट हुनुहुने सफल हुनेहरूलाई पनि म बधाई तथा शुभकामना दिन चाहन्छु। आगामी दिनहरूमा यसरी नै अगाडि बढ्न सकोस् र सहभागी सबैजनालाई पनि शुभकामना दिन चाहन्छु। आगामी दिनमा तपाईँहरू पनि उत्कृष्टता हासिल गर्ने हैसियत लिएर अगाडि बढ्न सकोस्। पोखरा महानगरपालिका सबैभन्दा पहिला स्वास्थ्यको लागि खेलकुद भनेर भनिएको छ, त्यो पछि राष्ट्रको लागि खेलकुद र समुन्नत पर्यटकीय पोखराको लागि खेलकुद भनेर त्यो नारा लिएर यो खेललाई चाहिँ अगाडि बढाइरहेको छ। सबैभन्दा पहिला स्वास्थ्यको कुरा रह्यो। खेलकुदले सबै, खेलकुद सबैलाई चाहिन्छ, महिला, बालबालिका, ज्येष्ठ नागरिक र मानिसलाई उसको चाहिँ शारीरिक हिसाबले र मानसिक हिसाबले स्वस्थ बनाउँछ, स्वच्छ बनाउँछ, होइन? स्वस्थ मानिसको, स्वच्छ मानिसको विचारहरू सबै कुरो चाहिँ के हुन्छ त, सकारात्मक हुन्छ, राम्रो हुन्छ। त्यसैले पनि खेलकुद सबैको लागि आवश्यकता छ, स्वास्थ्यको लागि आवश्यकता छ। खेलकुदले चाहिँ के गर्छ भने मानिसलाई टिमवर्कमा काम गर्ने क्षमताको विकास गराउँछ, अनुशासित बनाउँछ। सँगसँगै धेरै कुराहरू छन् भने राष्ट्रको लागि पनि खेलकुद भनेर भनेको छ। राष्ट्रको लागि पनि खेलकुद हो, किनभने खेलकुद एउटा यस्तो विधा हो जुन विधामा आबद्ध भएपछि आफू सँगसँगै राष्ट्र, आफ्नो राष्ट्रलाई पनि विश्वमा चाहिँ परिचित, छिटोभन्दा छिटो परिचित गराउने विधा हो। त्यसैले यो राष्ट्रलाई चिनाउनुको लागि पनि खेलकुदको ठुलो चाहिँ आवश्यकता छ। त्यसै गरेर समुन्नत पर्यटकीय पोखरा बनाउने हिसाबले पनि खेलकुदको आवश्यकता छ। हामीले अस्ति चैत्रको 4 गते मात्रै पोखरालाई पर्यटकीय राजधानी घोषणा गरिसकेको छ। अब पोखरालाई खेल पर्यटनको हिसाबले पनि विकास गरेर लैजानुपर्छ भन्ने हो। त्यसैले पनि तपाईँहरू यो चाहिँ खेलकुदमा चाहिँ तपाईँहरू लाग्नुभएको छ, अहिले सहभागी हुनुभएको छ प्रतियोगितामा। तपाईँहरूलाई शुभकामना छ, मेरो उत्कृष्ट बन्न सकोस् र आफू सँगसँगै यो राष्ट्रलाई विश्वमा चिनाउन सकोस्, मेरो शुभकामना छ। मैले यति भनेर मेरो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार।